Guys, welcome to my channel. आज मेरो मामु बाबाले प्लान बनाएर मलाई बाहिर घुम्न लान लाउनु छ, तर मलाई थाहा छैन कता जाने हो। अनि मलाई प्याकिङ गर भन्नुभएको छ। अब म प्याकिङ गर्छु गाइस। मलाई थाहा छैन म कता जाने। यो पूजा दिदीको खुट्टालाई don't pack भयो। This is my लुगा। पूजा दिदीले मलाई हेल्प गरिराख्नु भएको छ प्याक गर्न। गुड पूजा, गुड पूजा दिदी हो क्या, नटी हुनुहुन्न। गाइस, मैले प्याक गरेर सकेँ।
र साथीहरू, अब हामी रेडी भएर लाग्यो नुवाकोटतिर। सबैजना एकदम एक्साइटेड छन् बच्चाहरू।
जानुपर्छ होइन? के सिधा हो?
सिधा गए नि हुन्छ।
घुमेर गए नि हुन्छ होइन?
यो त खै मलाई यो थाहा छैन।
ड्राइभिङ गर्न मजा आउँछ? हुन्छ। ड्राइभिङ गर्न मजा आउँछ कि डर लाग्छ?
मजा आउँछ।
डर लाग्ने कसले गर्छ त तान्ने?
तल्लोबाट होइन र?
मलाई त थाहा छैन के हो।
फाइनल्ली आज हामी हाम्रो होलिडे होममा आइपुगेका छौँ। हेर्नुहोस् त साथीहरू, बच्चाहरू कति खुसी भइरहेछन्, एकदम एक्साइटेड भएर यताउता उफ्रिरहेछ। एकदम गर्मी भएको कारणले बच्चाहरू नुहाउन पनि थालिसक्यो। हामी पनि एकछिन फ्रेस भयौँ, रेस्ट गऱ्यौँ, बाहिर एकछिन वाकमा गयौँ। अनि हामी खाना सुरु गऱ्यौँ। एकदम भोक लागेको थियो, खाना पनि सुरु गऱ्यौँ। भोलिपल्ट बिहान हामी सबेरै उठेर सबजना रेडी भएर ब्रेकफास्टको लागि कुरिरहेका छौँ। अनि हामी ब्रेकफास्ट खाएर चाहिँ सिधै नुवाकोट दरबारतिर लाग्यौँ। बाटोमा पानी परिरहेको थियो। अनि झरीसँगै म्युजिक सुन्दै सुन्दै हामी रमाइलो गर्दा गर्दै नुवाकोट दरबारतिर लाग्यो। शान्त वातावरण, जङ्गलको बिचमा सरर डाँडाको माथि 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 चढ्दै भ्यूहरू पनि कस्तो राम्रो, बादल पुरै डाँडा माथि माथि देखेको छ साथीहरू। एकदमै रमाइलो भयो। फग पनि बाटोमा आएको थियो। बच्चाहरू पनि एकदम एक्साइटेड भएर खुसी भएर रमाइलो गरिरहेका छन्। एकदम रमाइलो हुँदैछ साथीहरू।
पुग्यो खतरा। मिस्टरले खतरा बाटो पुगाइदियो।
लाइन गर्ने भए यहाँ चाहिँ।
उही गरौँ न, गरौँ न।
ऊ जिप लाइन,
तर डर त डर लाउँछ। मलाई त लाग्यो।
जिप लाइन गर्नुपर्छ क्या।
इस यस्तो होस् त।
गर्ने हो।
जिप लाइन पो त्यो त मलाई
क्लाउडहरू। फाइनली हामी हाम्रो डेस्टिनेसनमा पुग्यो। अब हामी दरबारतर्फ लाग्दैछौँ।
कुकुर रहेछ, घाँस खानुहुन्न।
हामी अब कहाँ जान लाग्यो छोरी?
फाइनली बोल्नु यत्रो बेलामा भिडियो खिच्ने बोल्न बोल्ने।
हामी कहाँ जान लाग्यो? कहाँ जान लाग्यो भन न। नुवाकोट
नुवाकोट दरबार। ओहो, मैले यहीँ किन बोलाएँ।
पानी अलिअलि परिरहेछ, त्यही रमाइलो छ, गर्मी छैन। यहाँ आउँदैछ नि।
एस्थेटिक छ, एस्थेटिक।
पुग्न त पुगियो साथीहरू, तर दरबार चाहिँ अन्डर कन्स्ट्रक्सनै रहेछ, रेनोभेसन गर्न लागेको भएर दरबार चाहिँ हेर्न पाइएन। तर त्यहाँ मन्दिर अनि यता गुम्बा रहेछ, त्यहाँ चाहिँ हेऱ्यौँ, नेचरको मजा लियौँ, त्यही नै भयो साथीहरू। दरबार हो, सबै बनाउँदै रहेछ।
भयो। भयो कि मामु?
पानी परेको भएर हेर्नु साथीहरू कस्तो हिलो छ यहाँ। हाम्रो छोरी रिसाइछिन् टिकटक बनाउनु नपाएर।
हेर्नु साथीहरू,
कस्तो राम्रो
जुत्ता चाहिँ एस्थेटिक थियो है काठमाडौँमा।
ढुङ्गा ढुङ्गामा टेकेर आऊ।
त्यसको एक गम्बुटै भयो।
मेरो हेर्न यहाँ चप्पल।
एक गम्बुट, एक पाथी गम्बुट भयो।
ऊ सिंह हेर त।
यहाँ यो गाईहरू यिनीहरू दकोर्ने माथिबाट होइन बा? नानी थाकेर।
गाडी लिएर आउनु पर्ने थियो, अलिकति कम छ।
सिँढीमा पनि गाडी ल्याउने।
ऊ त्यसोमा ल्याएको सिँढी। त्यो सबै बाल पालो। साइकल किन चलाएको?
साइक्लिङ गरेर आएको, तलबाट साइक्लिङ गर्दै आएको माथि।
बुढी।
अन the way बाटोमा गङ्गटे भन्ने ठाउँमा गङ्गटे पार्क रहेछ साथीहरू। त्यो चाहिँ एकदम बच्चाहरूको लागि राम्रो छ भन्ने सुनेका थियौँ। अनि त्यही गङ्गटे पार्कमा बच्चाहरूलाई एकछिन खेलाउनको लागि हामी आइपुग्यौँ। बच्चाहरू एकछिन रमाइलो गरे। राम्रो रहेछ पार्क, हेर्नु न भ्यूहरू पनि रमाइलो, शान्त वातावरणमा सफा राम्रो छ पार्कहरू। तपाईँहरूले आफ्नो बच्चाहरूलाई ल्याएर यहाँ खेलाउन सक्नुहुन्छ यदि गङ्गटे साइडतिर आउनुभयो भने। बिहान ब्रेकफास्ट मात्रै खाएर हिँडेको साथीहरू, अब त एकदम भोक पनि लागिसक्यो, बच्चाहरू पनि भोकाए। अब अन the way कतै लन्च खाएर हामी काठमाडौँतिर फिर्ता आउँछौँ। खाना खाएपछि त बच्चाहरू मस्त निदायो, सिद्धु पनि निदाउँदै निदाएन। अब हामी लगभग काठमाडौँ आइपुग्न लागिसक्यौँ। तोखा नगरपालिका छिरिसक्यो। Thank you so much साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।